नेपाल प्रेस्बिटेरियन चर्च सुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस दैनिकी उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन तथा सुनिराख्नुभएका श्रोताजनहरूमा मेरो न्यानो अभिवादन साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। फेरि पनि म तपाईँहरू सबैलाई आजको उपासनामा स्वागत गर्न चाहन्छु। आजको उपासनाको विषय रहेको छ परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ। यशैयाको पुस्तक 43 अध्यायको 18 र 19 पद। यसकारण जो सुरुमा भएको थियो त्यसलाई नसम्झ, धेरै वर्ष अगाडि जे भइसकेको छ त्यसलाई नसोच, किनभने म नयाँ काम गर्नेछु, अब तिमी नयाँ पालुवा जस्तै उम्रनेछौ। निसन्देह तिमी जान्दछौ कि यो सत्य हो, म साँच्चै नै मरुभूमिमा बाटो बनाउनेछु, म साँच्चै नै सुक्खा जग्गाहरूमा नदीहरू बगाउनेछु। कहिलेकाहीँ परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ, तर हामी अझै पुरानोमा अड्किएका हुन्छौँ। कहिलेकाहीँ यसलाई स्वीकार गर्न गाह्रो हुन्छ, जुन कुरासँग हामी परिचित छौँ, जुन कुरा हामीलाई थाहा छ त्यसलाई जान दिन हामीलाई एकदम गाह्रो हुन्छ। त्यो सजिलो कार्य जस्तो लाग्दैन। हामीलाई सजिलोसँग बस्न मनपर्छ, केही नयाँ कुराको चासो नगरी आफ्नो मार्गमा अघि बढ्नु नै मनपर्छ। तर जो व्यक्तिहरू परिवर्तनलाई मन पराउँछन् उनीहरूको लागि नयाँ प्राय रोमाञ्चक हुन्छन्। तर जसले परिवर्तनलाई मन पराउँदैनन् उनीहरूको लागि नयाँ प्राय तनावपूर्ण हुन्छ। तपाईँको परिवारमा पनि यदि तपाईँ सामान्य हुनुहुन्छ भने यी दुई स्वभावहरूको मिश्रण हुन सक्छ। तर मलाई परमेश्वरको बारेमा के कुरा एकदम मनपर्छ भने उहाँ हाम्रो सोचको सीमासम्म मात्र काम गर्नका लागि सीमित हुनुहुन्न। उहाँ सधैँ हाम्रो नयाँको लागि जसरी हामी सोच्दैनौँ त्यस्तो तरिकामा काम गर्नुहुन्छ। यदि हामीलाई नयाँ चाहियो भने त्यो पनि उहाँको योजना अनुसार हुन्छ। उहाँ ठुलो चित्र देख्नुहुन्छ, उहाँलाई थाहा छ कि उहाँ के गर्दै हुनुहुन्छ। उहाँ हाम्रो जीवनको पर्दा पछाडि काम गर्नुहुन्छ र हाम्रा प्रत्येक दिनहरूमा भएका घटनाहरूको बीचमा लुकेको किनलाई हामी बुझ्न सक्दैनौँ, तर उहाँले त्यो हामीलाई प्रष्ट पार्नुहुन्छ। यशैया 55:8 भनिएको छ, तिमीहरूका विचारहरू मेरा विचारहरू जस्ता छैनन्, तिमीहरूका चालहरू मेरा चालहरू जस्ता छैनन्, परमप्रभु भन्नुहुन्छ। त्यसैले हामी परमेश्वरमा विश्वास गर्न सक्छौँ। उहाँसँग हाम्रो उत्तमको योजना छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँ हाम्रो भविष्यलाई पनि सुरक्षित राख्नुहुन्छ। कहिलेकाहीँ हाम्रो नयाँ ठुलो आशिष र नयाँ अवसरहरूको रूपमा आउँछ र कहिलेकाहीँ यो ठुलो पीडा र विशाल हानिको माध्यमबाट आउँछ। मानिसहरू अघि बढ्दै जान्छन्, जीवनमा घटनाहरू घट्दछन्, निर्णयहरू गरिन्छन्, धेरैले जागिर परिवर्तन गर्छन्, केटाकेटीहरू ठुला हुन्छन् र कहिलेकाहीँ हामीले निकै कठिन सङ्घर्षहरू भोग्न सक्छौँ। हामीलाई कहिलेकाहीँ धोका महसुस हुन सक्छ, जीवन अन्यायपूर्ण जस्तो लाग्न सक्छ, तर यसले साँचो कुरा व्यक्त गर्दछ। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कार्यको अन्त्य भएको छैन। तपाईँ अझै यतै हुनुहुन्छ र उहाँले तपाईँको जीवनका प्रत्येक परिवर्तन र हरेक मौसमको लागि ठुलो उद्देश्य राख्नुहुन्छ। जति नै गाह्रो भए तापनि जुन नयाँ कुरा परमेश्वरले योजना गर्नुभएको छ त्यो पुरा गर्न हामी हरेक दिन ती व्यक्तिहरूसँग भेट गर्दछौँ जसले गर्दा हामीले हाम्रो नयाँमा भेट्न सक्छौँ, चाहे हामी यसलाई महसुस गरौँ या नगरौँ। हामी उहाँको हेरचाहमा।